सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। योभन्दा अघिल्ला क्लासहरूमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने योभन्दा अघिल्लो अघिल्लो क्लासहरूमा हामीहरूले एकाउन्टिङ फर डिभेन्चरको सम्बन्धमा, त्यसको फर्मेटको विषयमा, त्यसको कन्सेप्टको विषयमा, त्यसैगरी फाइनल एक्जाममा आएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेका थियौँ भने आजको क्लासमा हामीहरू त्योभन्दा फरक खालका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। योभन्दा अघिल्लाका क्लासहरू तपाईहरुले हेर्नु भएको छैन भने एकाउन्टिङ फर डिभेन्चरको पहिलो क्लास जुन फर्मेटको क्लास छ त्यो क्लास हेर्नुहोला। त्यस पछाडि यो क्लास हेर्नुभयो भने तपाईलाई धेरै सहज हुनेछ भन्दै मैले क्लासलाई सुरुवात गरेँ। मैले तपाईहरुले बोर्डमा देखिसक्नु भएको छ, मैले दुईटा क्वेसन लिएको छु आजको क्लासमा। 2076 सालमा आएको एउटा क्वेसन र 2074 सालमा आएको अर्को क्वेसनलाई हामीहरू आजको क्लासमा सल्भ गर्नेछौँ। अनि यहाँनिर के हुन्छ त भन्दाखेरि हामीहरूले कुनै पनि एउटा कम्पनीले पैसाको आवश्यकता पर्यो भने डिभेन्चरको माध्यमबाट ऋण लिन्छ भनेर हामीहरूले छलफल गरिरहँदा एकाउन्टिङ फर डिभेन्चर पढिरहँदा कि त प्रिमियम बुझ्नुपर्छ, कि त पार बुझ्नुपर्छ, कि त डिस्काउन्ट बुझ्नुपर्छ। इस्यु गर्दा पार छ कि प्रिमियम छ कि डिस्काउन्ट छ हेर्नुपर्छ। त्यसै गरी अनि त्यसपछि हामीहरूले रिडेम्पसन गर्दा ऋण तिर्दाखेरि पार छ कि प्रिमियम छ कि डिस्काउन्ट छ हेर्नुपर्ने हुन्छ। अब हामीहरूले अस्ति पनि छलफल गरेको यो जर्नलको जुन फर्मेट बनाएको छ हामीहरूले, तपाईहरुलाई मैले सुरुमा लेखाउँदा पनि यही फर्मेट लेखाएको छ। यही फर्मेट सधैँ लेख्ने, एक्जाम हलमा जाने यही फर्मेटलाई जस्ताको तस्तै सार्ने अनि मात्रै एडजस्ट गर्न थाल्ने। Journal entry, date particular, ledger folio, debit credit लेखिदिने, bank discount loss, त्यसै गरी यस्तै सर लेख्दै जाने है। यही फर्मेटलाई तयार गर्ने अनि क्वेसन हेरेर भर्न थाल्ने। त्यही त हो जम्मैमा। फेरि त्यहाँनिर धेरै देख्नुहुन्छ डिभेन्चरका क्वेसन, यही फर्मेटबाट सबै मिलिहाल्छ है त। यहाँनिर चाहिँ के दिएको छ तपाईँहरूको ओल्ड is गोल्डमा हेर्नु भने इस्यु एट डिस्काउन्ट, DIS भनेको डिस्काउन्ट। तपाईँहरूले ओल्ड is gold हेर्नुभयो भने त्यहाँ हेर्नु होला इस्यु चाहिँ एट डिस्काउन्टमा छ, रिडेम्पसन केमा छ, पारमा छ। इस्यु गर्दाखेरि ऋण लिँदाखेरि डिस्काउन्टमा इस्यु गरेछौँ हामीहरूले डिभेन्चर, अनि तिर्दा चाहिँ केमा तिरेछौँ, पार भनेको जति मूल्य थियो त्यतिमै तिरेछौँ क्या। ल जस्तै हेर्नु त, अनि transaction related to 10% debenture, यो 10% डिभेन्चर भनेको एउटा नाम मात्र हो, मैले भनिहालेँ। Transaction related to 10% debenture of rupees कति 100 is at are given below भनेको छ। 100 नै दियो क्या, डिभेन्चरको भ्यालु कति दियो अहिले 100 दियो। अब हेर्नु, अब यहाँनिर एक नम्बरमा 10,000 डिभेन्चर इस्यु एट केमा 10% डिस्काउन्टमा भनेको छ। इस्युड गर्यो केमा, डिभेन्चर इस्यु गर्यो अरे एट केमा, डिस्काउन्टमा। अब 10% डिस्काउन्ट भनेको केबाट निकाल्ने भन्नुहुन्छ भने जस्तै जहिले पनि 100 छ, यहाँ हेर्नु त डिभेन्चरको भ्यालु कति दिएको छ, यहाँ 100 दिएको छ। फेरि जहिले 100बाट निकाल्ने होइन है, क्वेसनमा कति दिएको छ, 100 दिएको छ, यो 1000 दिएको 1000कै गर्थ्यौँ। त्यसो गर्दा कति आउँछ भन्नु त 10 का मुनि 100 गर्दाखेरि 10 रुपियाँ आउने रहेछ हो। ए डिस्काउन्ट कति रहेछ 10। अब हेर्नु, अब हामीहरूले कुनै पनि हाम्रो कम्पनीले डिभेन्चर इस्यु गर्दा हामीले इस्यु गर्यौँ डिभेन्चर, हाम्रो कम्पनीले डिभेन्चर इस्यु गर्यो। अब पैसा कहाँ आउन थाल्छ भन्नु त सर्वसाधारणले डिभेन्चर किन्न थाल्छन्, कता आउँछ पैसा, ब्याङ्कमा आउँछ है, ब्याङ्क एकाउन्ट डेबिट। त्यही भएर इस्यु अफ डिभेन्चरको पहिले बनाऊँ, यो एक नम्बरको भनेको इस्युको ट्रान्जेक्सन हो, त्यही भएर यसलाई इस्युको ट्रान्जेक्सन लेखिदिइहालौँ है। अब हेर्नु यहाँ के के छ भन्ने कुरा हेर्नुपर्छ क्या। इस्युड हुँदा के छ हेर्नु त, 10,000वटा डिभेन्चर निकालेको हो थाहा भयो, ल 10,000वटा डिभेन्चरको पैसा आउने हो हाम्रो ब्याङ्क खातामा, यति कुरा त हामीले बुझ्यौँ है। अब यहाँनिर अर्को कुरा के हुन्छ त भन्दाखेरि यहाँ पनि ल यहाँनिर अब डिस्काउन्टको कुरा पनि छ, जस्तै डिस्काउन्टको कुरा पनि छ। किन मैले डिस्काउन्टमा 10,000 हालेँ भन्नुहुन्छ भने यहाँ त इस्युड एट 10% डिस्काउन्ट क्या, इस्यु गर्दैखेरि ऋण लिँदैखेरि 10% छुटमा लिएका छौँ, इस्यु गरेका छौँ भने अब कति रुपियाँ रहेछ, 100को 10% 10 रुपियाँ रहेछ है। जम्मा डिभेन्चरको भ्यालु 100 हो, त्यसमा 10 रुपियाँ डिस्काउन्ट हो भने वास्तविक डिभेन्चर हाम्रो ब्याङ्क खातामा कति मात्रै पैसा आउँछ, 100 रुपियाँको डिभेन्चर जारी गरेको त्यसमा 10% छुट दिउँ भने 10% त 10% 100को 10% भनेको 10 रुपियाँ घटिसक्यो। 100मा 10 रुपियाँ घट्यो भने कति भयो, 90 रुपियाँ। ब्याङ्कमा 90 रुपियाँ आउँछ, हामीले छुट पाएको कति 10 रुपियाँ हो। यसरी गर्नु पर्यो क्या। यहाँ त यति गरौँ, यहाँनिर कति आउँछ डेबिटमा भने 9 लाख आउने रहेछ, ल 9 लाख 9 लाख आउने रहेछ, ल यहाँ चारवटा शून्य पाँचवटा शून्य भइहाल्यो। अब यहाँनिर कति आउने रहेछ, 1 लाख आउने रहेछ, 1 लाख आउने रहेछ। यसरी गर्नु पर्यो है, यति गर्नु पर्यो। यहाँ त मैले के गरेँ, अहिले इस्यु गर्दाखेरि डिस्काउन्ट थियो, त्यही भएर 10,000 डिभेन्चर इस्यु गरेको 10% डिस्काउन्टमा भनेपछि हामीले 10% डिस्काउन्ट दियो भने त 100को 10% 10 रुपियाँ हुन्छ, त्यो त सिधै आइहाल्यो है। ब्याङ्कमा आउँदा 90 आउँछ, 10,000 इन्टु 90 गरियो 9 लाख, 10,000 इन्टु 10 गरियोस् भइहाल्यो। अब हेर्नु loss on issue of debenture, loss on issue of debenture आउनका लागि योभन्दा अघिल्ला क्लासमा मैले 3-4वटा क्वेसन गराएका थिएँ।
त्यो क्वेसनमा हेर्नुभएको भए हामीहरूले 10 वर्ष पछाडि ऋण तिर्दा प्रिमियममा तिर्छौँ है भनेको भए आउँथ्यो। अहिले हेर्नु त रिडेम्पसन अफ डिभेन्चर एट पारमा भनेको छ नि त, यो एट पार भएको ठाउँमा प्रिमियम भएको बेला छ भने हामीले ऋण लिँदैखेरि पछि तिर्दा चाहिँ बढीमा तिर्छौँ है भनेका छौँ भने यो loss on issue of debenture आउँछ, नत्र आउँदैन भनेको थिएँ। यस्तो खालको क्वेसन तपाईँले यहाँबाट भन्दा पनि यहाँनिर यो छैन, तिर्दाखेरि प्रिमियम भएको भए यहाँ आउँथ्यो। हामीहरूले आजकै दिनमा के थाहा हुन्थ्यो भने अब पछि ऋण तिर्दाखेरि डिभेन्चर माध्यमको ऋण तिर्दाखेरि 10 वर्ष पछाडि 5 वर्ष पछाडि तिर्दाखेरि चाहिँ बढीमा तिर्नुपर्ने भनेको भए क्वेसनले यहाँनिर आउँथ्यो, यो घाटा हुन्थ्यो है। अहिले छैन, त्यही भएर यसलाई ड्यास दिने। अब यो नआइसकेपछि के पनि आउँदैन, premium on redemption of debenture भन्ने कुरा पनि आउँदैन, यसलाई पनि ड्यास दिने। यो र यो रिलेटेड कुरा हुन्। Loss on issue of debenture आयो भने मात्र premium on redemption of debenture आउँछ। तिर्दा यी पनि छ त, हेर्नु त premium on redemption of debenture भनेको ऋण तिर्दाखेरि प्रिमियम छ भने लस हुन्छ, त्यतिखेर आउँछ, नत्र आउँदैन है त। ल अहिले छैन, छोडिदियो। अब हेर्नु, अब डिभेन्चर छ, डिभेन्चरको केसमा के हुन्छ, त्यही 10,000वटा किता सेयर अथवा डिभेन्चर है, 10,000वटै इस्यु गरेको हो। अनि के छ त भन्दाखेरि डिभेन्चर लिँदाखेरि डिभेन्चरको मूल्य कहिल्यै चेन्ज हुँदैन। क्वेसनमा 100 दियो भने 100 नै हुन्छ, 1000 दियो भने 1000 दिन्छ, हुन्छ, 1100 दियो भने 1100 नै आउँछ। 10,000 इन्टु 100 गर्दाखेरि 10 लाख भयो कि भएन, 1 2 3 4 5 6, ल यसरी 10 लाख, 9 र 1ले 10 लाख, 10 लाख बराबर भयो। अब यहाँ हेर्नु त premium on issue of debenture यहाँ फर्मेटमा छ। अब यो सर नलेख्दा हुँदैन, हुन्छ नि नलेख्दा त, तर एउटै फर्मेटबाट सबै हिसाब गरियो भने सजिलो हुन्छ भनेर लेखेको मात्र हो नि त। अब यो आउनका लागि के चाहिन्थ्यो, premium on issue of debenture, premium issue गर्दाखेरि यहाँनिर प्रिमियम चाहिन्थ्यो कि एक नम्बरमा इस्यु गर्दाखेरि के चाहिन्थ्यो, यो डिस्काउन्ट गर्नमा प्रिमियम भएको भए यहाँ आउँथ्यो, यहाँ डिस्काउन्ट आयो, अब प्रिमियम आउने कन्डिसनै छैन, यसलाई ड्यास दिने सकिहाल्यो। अब हामीहरूले बिङ लेख्नुपर्छ जहिले, यति नै हो एक कुरा, बिङ लेख्नुपर्छ। इस्यु अफ डिभेन्चर कति हजारवटा डिभेन्चर, 10,000वटा, 10,000वटा, 10,000वटा है। अनि एट the rate 90, किनभने डिस्काउन्टमा छ नि त है, 90 इज भनेर लेखिदिने सकिहाल्यो, अथवा डिस्काउन्ट भनेर लेखिदिनु होला है, छुट्याइदिनु भयो भने पनि हुन्छ। अब हेर्नु यो हामीले अब एक नम्बरको त सक्यौँ, पहिलो ट्रान्जेक्सनलाई सक्यौँ है, हामीलाई भनेको थियो इस्युको केसलाई हामीले सक्यौँ। अब रिडेम्सनको केसलाई देखाउँ, रिडेम्सन हेर्नु त है, रिडेम्सन अफ डिभेन्चर। अब यहाँ डिभेन्चर जति आएको छ यहाँ तल त्यति नै आउँछ, हिजो अस्ति पनि भनेको थिएँ मैले है, अगाडिदेखिका क्लास खुरुखुरु हेर्दै आउनु है, रेगुलर रूपमा मैले प्लेलिस्ट बनाएर एकपछि अर्को राखिदिएको छु, त्यो क्रमिक रूपमा हेर्दै आउनु अनि मात्र बुझिन्छ। डिभेन्चर 10,000 थियो, 100, यही त हो कुरा, कति आउँछ यहाँनिर डेबिटमा भन्नुहुन्छ भने 10 लाख हो, 1 2 3 4 5 6, ल 6वटा। अब हेर्नु, अब premium on redemption of debenture भन्ने कुरा लेखियो नि, अब यहाँ छ त प्रिमियम अन रिडेम्सन, यही त हो यहाँ आएको प्रिमियम अन रिडेम्सन अफ debenture, यहाँ पनि ड्यास छ, यहाँ पनि के गर्ने ड्यास दिने, यति त हो। अब हेर्नु, अब यहाँनिर आउँदाखेरि कति आउँछ त भन्दाखेरि हामीले डिस्काउन्ट पनि छैन। अब यहाँनिर तिर्ने बेलामा हेरौँ त, दोस्रोमा हेर्नु है, अब पढ्नुपर्छ। रिडेम्सन भनेको ऋण तिर्दाखेरि 10,000 डिभेन्चर तिर्ने नै हो है, 10,000 डिभेन्चर तिर्ने हो, ठिक छ। ल 10,000 डिभेन्चर तिर्ने भनौँ, हामीले ऋण लिएको जति हो त्यति त तिर्छौँ हामी होइन, 10,000वटा डिभेन्चर ऋण लिएको हो भने त्यही 10,000वटा तिर्छौँ। ल यो पनि लेखिदिइहालौँ है, रिडेम्सन गरेर 10,000। एट केमा पार भनेको जति मूल्य थियो त्यतिमै गऱ्यो क्या, बढाएन पनि घटाएन पनि, भनेको कति छ मूल्य हेर्नु त यहाँ हामीलाई दिएको, हामीले सुरुमा ऋण लिँदा कति थियो भन्दाखेरि 100, पार भ्यालु भनेको चाहिँ हाम्रो ऋण लिँदाखेरि चाहिँ यहाँ हेर्नु त, सरी ऋण लिँदाखेरि हेर्नु त यहाँ 90 थियो, 100मा 90 मात्रै पाएका थियौँ, किनभने 10% त 10 रुपियाँ डिस्काउन्ट दिएर हामीले इस्यु गरेको थियो डिभेन्चर। अब अहिले चाहिँ के भयो त भन्नुहुन्छ भने यो 100 चाहिँ डिभेन्चरको मूल्य नै क्वेसनमा कति दिएको छ, 100 दिएको छ भने ब्याङ्कबाट हामीले पारमा तिर्दाखेरि त्यही 100 तिर्छौँ। ए redemption of debenture at par भनेको ऋण तिर्दाखेरि पारमा तिर्छौँ भने जति मूल्य छ डिभेन्चरको त्यति नै तिर्छौँ क्या, पार भ्यालु भनेको जति मूल्य छ त्यति नै। अहिले कति छ, 100 छ, त्यही 100। अब हेरौँ यसलाई गरिदिउँ कति आउँछ, 10 लाख आउने रहेछ। ल 10 लाख यसरी ट्याक्कसँगले लेखिदिउँ, ल 10 लाख यसलाई मिलाएर लेख्नु होला। ल 10 लाख, यता पनि 10 लाख यता पनि 10 लाख बराबर भयो। बिङमा रिडेम्सन अफ डिभेन्चर लेखिदिनु होला, जहिले पनि हामीले बिङ चाहिँ लेख्नै पर्छ है साथी हो, बिङ चाहिँ लेख्नै पर्ने हुन्छ। यति गर्दाखेरि एक नम्बरको क्वेसन सक्यो। Discount on issue of debenture भनेको कति छ, 1 लाख छ, हाम्रो एन्सर मिल्यो, 1 लाख आइसक्यो, discount on issue of debenture आइहाल्यो। अब तपाईँले अगाडिदेखिको क्लास रेगुलर रूपमा हेर्नु भएको छ भने यो नबुझ्ने कुरै हुँदैन क्या। अब यसलाई मेटौँ, यही फर्मेट हो हाम्रो, तपाईँले अगाडि गएर फेरि हेर्नु होला। यसलाई मैले सकेँ, अब यहीँनिर म अर्को क्वेसन गरिदिइहाल्छु है त। ल अब हेर्नु है त, ल यसलाई गरिदिइहाल्छु म। अब हेर्नु ल, यसलाई सकिहालौँ ल साथी हो। यहाँ हेर्नु है त, यसलाई सबै फर्मेट मेट्नु परेन, यही लेखेका अङ्कहरूलाई मेटिदिने गर्दै गर्छु म त। अब तपाईँहरूलाई त एक्जाममा एउटा त हो बनाउनु पर्ने हो, तपाईँले एउटा त हो गर्नुपर्ने एक्जाममा गएर फर्मेट बनाउने जस्ताको तस्तै अनि सुई सुई भर्ने त रहेछ के छ र, तर कुरा चाहिँ अलिअलि बुझ्नुपर्छ नि फेरि त्यो रेगुलर रूपमा क्लास हेर्नुभयो भने केही समस्या हुँदैन तपाईँहरूलाई। अगाडिका क्लासहरू पनि हेर्नु होला, फेरि यही मात्रै हेर्दा त बुझ्दैन होला है। मैले अस्तिको क्लास हेर्नु भएको छ भन्ने एजुम्सनमा अलिक कम्ती कम्ती पनि भने क्या, किनभने धेरै भयो भने झन् झुकिन्छ। रेगुलर रूपमा क्लास लिँदै हुनुहुन्छ भने मैले सुरुदेखि एकपछि अर्को गर्दै एउटा एउटा कुरा बुझाउँदै आएको छु, झन् सजिलो हुन्छ है त। ल यति भयो। अब हेर्नु यो 14 नम्बरको क्वेसन गरौँ है त। हेर्नु त 2074 सेट ए क्वेसन नम्बर 12 मा आएको छ, transaction related to 10% debenture of rupees 100 दियो रुपिज हो, are given below. अब यहाँनिर अलिकति फरक तरिकाले क्वेसन दिएको छ, एक्जाममा नझुकिनु होला। यो र यो क्वेसन एउटै हो, अघि जहाँ जहाँ राखेको थियो त्यहीँ त्यहीँ राखिन्छ अहिले एमाउन्टहरू। तर यहाँनिर अलिकति यो के दिएको होला भन्नु त, यो 2011 को 1 महिना 1 गतेको ट्रान्जेक्सन दिएको अरे, त्यो दिन चाहिँ इस्यु गरेको रहेछ क्या डिभेन्चर। कतिवटा हजारवटा डिभेन्चर, 5000वटा डिभेन्चर इस्यु केमा, डिस्काउन्टमा। कति पर्सेन्ट डिस्काउन्ट दियो भन्ने कुरा चाहिँ मैले लेखिन छु, म लेखिदिइहाल्छु ल, पक्नु है त। ओल्ड is gold हेरौँ, धेरै आवेशमा आएर यसलाई लेखिएन छ नि त साथी हो। यहाँ 10% डिस्काउन्ट रहेछ ल, यहाँ क्वेसन त मिलाउनु पर्यो नि, क्वेसनै बिना त मैले कसरी गर्नु ल। 10% डिस्काउन्ट लेखिदिउँ ल, डिस्काउन्ट भनेर लेखिदिउँ है ल, 10% डिस्काउन्ट भनेर लेखिदिउँ। यहाँ हेर्नु 2011 को 1 महिना 1 गते एउटा कम्पनीले के गरेछ, डिभेन्चर इस्यु गरेछ 5000वटा किता है, अनि इस्यु गरेछ केमा, 10% डिस्काउन्टमा। डिस्काउन्टमा गऱ्यो भने अघि जस्तै भइहाल्यो, यसलाई पहिले गरिहालौँ। अब यहाँ डेटमा तपाईँले यहाँनिर लेखिदिँदा भयो, के लेखिदिँदा भयो भने 1.1 2011 है, डेट देख्नुभयो नि, त्यसकै लागि लेखेको क्या डेट यहाँ आयो है। अब अरूमा थिएन, अहिले आयो। अब हेर्नु अघि जस्तै ब्याङ्कमा र कहाँ आउँछ भन्नुहुन्छ भने डिस्काउन्टमा। अब इस्यु गर्दा के छ भन्ने कुरा हेर्नु पर्यो। पहिलो काम हाम्रो के हुने रहेछ, डिभेन्चर इस्यु गर्दा के हुँदैछ, डिस्काउन्ट दिँदैछ भने 5000वटा कम्पनीले डिस्काउन्ट इस्यु गरेको डिभेन्चर यहाँ पनि कतिवटा आउँछ, 5000वटा। अब सर तपाईँले डाइरेक्ट किन डिस्काउन्टमा 5000 लेख्नुभएको भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, डिभेन्चर इस्यु गर्दा के छ, डिस्काउन्ट छ। इस्यु गर्दा भनेको ऋण लिँदा क्या। यहीँ पनि हेर्नु त इस्यु अफ डिभेन्चर हामीहरू गर्दैछौँ, इस्यु गर्दाखेरि के छ, 10% डिभेन्चर छ। अब 100 मूल्य है, 100 रुपियाँ थियो, अब यही 100 आउँदैन, कहिलेकाहीँ अरू पनि आउँछ, म भनिरहेको छु। डिभाइड बाई 100, 10% हटाउन कतिले भाग गऱ्यौँ 100ले, यो 100 र 100 चिप्लिहाल्यो, कति आउँछ, 10 आउने रहेछ। डिस्काउन्ट कति पाएछौँ, 10 रुपियाँ, 10 रुपियाँ डिस्काउन्ट पायौँ। यति कुरा बुझ्यौँ। ए इस्यु गर्ने बेलैमा हामीले के गरेर जारी गऱ्यौँ डिभेन्चर, डिस्काउन्ट दिएर जारी गऱ्यौँ भने डिस्काउन्टमा 10 रुपियाँ आयो। जम्मा 100 रुपियाँको डिभेन्चर हामीले इस्यु गरेको, त्यसमा 10 रुपियाँ यहाँ गयो भने कति भयो, 90 भयो कि भएन? 100मा 10 रुपियाँ डिस्काउन्ट हो भने 90 रुपियाँ हाम्रो ब्याङ्क खातामा पैसा आयो, हामीले डिभेन्चरको माध्यमबाट आउने पैसा यो ब्याङ्कमा आयो। ल यसलाई गरौँ, 9 पञ्चे 45। ल क्यालकुलेसनै गरौँ न, भरे फेरि मिस्टेक हुन्छ। ल पक्नु है त। अब गरौँ झ्याप्पसँगले, तपाईँहरू पनि गर्दै गर्नु होला। कति हजार छ, 5000 इन्टु 90 गर्दाखेरि 4,50,000। ल कति अरे साथी हो, 4,50,000 भनेर लेखिदिउँ ट्याक्कसँगले चिडी च्याट्टै पारेर है। अब हेर्नु डिस्काउन्ट अनि इस्यु अफ डिभेन्चर यो र गुणा गर्दा कति हजार आउँछ, 50,000 आउने रहेछ। केही त छैन साथी, अघि जस्तै भएन। अब यो loss on issue of debenture भन्ने शब्द लेख्नका लागि हामीहरूले ऋण तिर्ने बेलामा प्रिमियम चाहिन्छ क्या। यहाँ ऋण तिर्ने बेलामा प्रिमियम छ कि छैन एकताल चाहिँ हेर्नुपर्छ। ल 2015 को 12/31 मा तिर्ने रहेछ, 11 मा लिएको ऋण, रिडेम्सन 5000 डिभेन्चर ऋण पारमा क्या, यो पार भएको ठाउँमा प्रिमियम भएको थियो भने ऋण तिर्दाखेरि रिडेम्सन गर्दाखेरि यहाँ प्रिमियम थियो भने त्यो लस भन्ने शब्द आउन सक्थ्यो, तर अहिले छैन, त्यसले गर्दा यसलाई ड्यास दिने। यो नहुनु भनेकै यो premium on redemption of debenture, premium on redemption of debenture भनेको ऋण तिर्दाखेरि प्रिमियम छैन, त्यसलाई पनि ड्यास दिने है। अब हाम्रो के आउँछ भन्दाखेरि यो दुईटा भयो। अब डिभेन्चरमा जाउँ, यो पनि छैन भनेपछि यहाँ डिभेन्चरमा पुग्यौँ हामीहरू। डिभेन्चरमा पुगिसके पश्चात त्यही 5000 लेख्ने नै हो। हामीले इस्यु गरेको त केबाट चाहिँ पैसा आएको त हाम्रो भन्दाखेरि डिभेन्चर इस्यु गरेर 5000 हो। अब कति 100, यसको भ्यालु कहिल्यै चेन्ज हुँदैन, यहाँ जे दिएको छ क्वेसनमा त्यही हुन्छ। डिभेन्चरको भ्यालु यहाँ 100 छ, यहाँ पनि 100 आउँछ। यति गर्दाखेरि यतापट्टि कति भयो, 5 लाख भयो। हेर्नु है 5 लाख भयो। यहाँ 4 50 र 5 50ले 5 लाख, यहाँ 5 लाख भइसक्यो। अब premium on issue of debenture छ नि, यहाँ इस्यु गर्दा के आइसक्यो, डिस्काउन्ट आइसक्यो क्या। Discount on issue of debenture आइसक्यो भने कि त डिस्काउन्ट हुन्छ कि त प्रिमियम हुन्छ है। इस्यु गरेको बेला ए premium on issue of debenture, यो इस्यु गरेको बेला चाहिँ प्रिमियम थियो भने पो यो आउँथ्यो त, अहिले छैन, त्यही भएर यो आएन। यसलाई झ्याप्पसँगले के गरिदिने, ड्यास ड्यास दिने, ल ट्याक्क ड्यास दिउँ। अब यो बिङ लेख्ने जहिले बिङ यही हो, इस्यु अफ 5000वटा debenture at the rate 90 is भनेर लेखिदिउँ अथवा डिस्काउन्ट भनेर लेखिदिउँ, भइहाल्यो, ल छोडिदिउँ। अब यो दोस्रोमा रिडेम्सनमा हेर्नु त के छ, 2015 को 12/31 कति अरे साथी हो, 2015 को 2015 को 12/31 भनेर लेखिदिउँ डेटमा। अब रिडेम्सन गर्ने बेलामा हामीले अघि ऋण लिँदाखेरि क्रेडिटमा राखेको थियो, ऋण तिर्नुपर्छ भनेर, अब तिर्नुपर्छ, त्यस कारणले कहाँ लाने? डेबिटमा। त्यही सार्ने 5000 5000 इन्टु 100 गर्ने। हेर्नु है, 5000 यहाँ छ, इन्टु 100 गर्दा कति आएको छ? डेबिटमा राख्नु पर्यो। अघि क्रेडिटमा थियो, अब डेबिटमा। किन? अघि त लिँदै थियौँ हामी, हो, ऋण तिर्नुपर्छ भनेर क्रेडिटमा लाइबिलिटिज देखाएको थियो, दायित्व देखाएको थियो क्रेडिटमा। अहिले कहाँ लानु पर्यो? डेबिटमा तिर्दाखेरि। अब premium on redemption of debenture भन्ने शब्द छ नि, यहाँनिर त्यसको शब्दको पछाडि हेर्नु त, premium on redemption of debenture भनेको यही कुरालाई तल ल्याएको हो। यहाँ माथि भएको तल आउँछ, माथि नै छैन, इस्यु गर्दा केही छैन, प्रिमियमको कुरा पछि आउँदैन, सकियो। अब यहाँ हेर्नु, discount on redemption of debenture, ऋण तिर्ने बेलामा हाम्रो डिस्काउन्ट छ त? यहाँ हेर्नु त, रिडेम्सन गर्दाखेरि यहाँ डिस्काउन्ट छ त? छैन क्या, त्यही भएर त्यो पनि आउँदैन, त्यति बुझ्दा भइहाल्यो। अब यहाँनिर कुरा के हो भने 5000 को 5000, अब हामीले ऋण तिर्दाखेरि पारमा, डिस्काउन्टमा, प्रिमियममा केमा तिर्छौँ भनेको छ? रिडेम्सन 5000, डिभेन्चर एट पार। पार भनेको के हो भने जति मूल्य छ डिभेन्चरको त्यति नै तिर्ने हो क्या। त्यसले गर्दा यहाँ कति 100 गरिदिने, सकिगयो। यहाँनिर कति आउने रहेछ? 5 लाख आउने रहेछ। यति गर्दाखेरि दुवैपट्टि यता र यता बराबर, यता र यता बराबर भइहाल्यो। अब बिङ रिडेम्सन अफ डिभेन्चर भनेर लेखिदिने। यति गर्दा यो क्वेसन पनि हामीले सकिहाल्यौँ है। अब यहाँ हेर्नु डिस्काउन्टको कुरा, अब 25,000 लेखेको छ एन्सरमा, हाम्रो कति आयो? 50,000 आयो। यहाँनिर क्वेसनले के दिएको छ भन्ने कुरा हामीले मिस्टेक सार्यौँ जस्तो लाग्यो मलाई। ल यहाँनिर हेर्नु ल साथी, यहाँ के भएछ भने यो 14 नम्बरको क्वेसनमा त्यहाँनिर क्वेसनमा यो 10% ठाउँमा 5% दिएको रहेछ। मैले त्यहाँनिर गर्दाखेरि 10% राखेर गरिदिएँ, अरू कुरा एउटै हो, तपाईँहरूले त्यो 5% राखेर पनि ट्राई गर्नु होला, एउटै त हो। यहाँनिर मैले 10% राखेको ठाउँमा 5% राख्नुभयो भने यहाँनिर 25,000 आइहाल्छ नि। यो मैले एन्सर अब यहाँनिर कति लेखिदिएँ? 50,000 बनाइदिएँ। के छ र जिन्दगीमा, यी यति गरिदिन्न। ल यसरी हामीहरूले यो दुईटा क्वेसनलाई पनि सल्भ गऱ्यौँ। अहिले हामीहरूले लास्टमा डिस्काउन्ट तिर्ने बेलामा डिस्काउन्ट दिएको कुरा, तिर्ने बेलामा प्रिमियम दिएको कुरा, तिर्ने बेलामा पार दिएका क्वेसनहरूलाई सक्यौँ। त्यसै गरी इस्यु गरेको बेलामा डिस्काउन्टको क्वेसन गऱ्यौँ है। अब प्रिमियमहरूका क्वेसन गर्न बाँकी छन्, ती क्वेसनहरू म अर्को क्लासमा लिएर आउनेछु भन्दै आजको क्लासमा मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हस्त।